आयोगको घोषणा गऱ्यौँ, त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति। पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेका छौँ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा र हामी यसलाई अगाडि बढाउनु पर्छ। यो एउटा मैले फेरि के भन्छु भने यसलाई ध्यान दिइयोस्। तब एउटा मन्त्री गएर अर्को मन्त्री आउँदाखेरि यो प्रक्रिया कमजोर नहोस्। यो राज्यको अभिभारा हो पीडितलाई न्याय दिने काम। हामीले त्यसको निम्ति कतिपय प्रमुख जिल्ला अधिकारी साथीहरूलाई तपाईँहरूको मिटरब्याजी सम्बन्धी काम राम्रो भएन भनेर सरुवा गरेका छौँ, कतिपय प्रहरी अधिकारीलाई सरुवा गरेका छौँ, हामीले दिनदिनै जस्तो ताकिदा गरेका छौँ। त्यस कारणले हामीले यो कामलाई फर्ती गर्नै पर्छ, यो कामलाई निरन्तर रूपमा अगाडि बढाउन जरुरी।